Dubai, sorry sorry.
Habibi.
Habibi, come to Dubai.
Red र येल्लो छुट्टै छुट्टै दियो भने चाहिँ उसले त्यो टुर्नामेन्ट नै खेल्न पाउँदैन, यो टुर्नामेन्ट नै खेल्न पाउँदैन।
बाबाको गेम कस्तो लाग्यो? राम्रो एउटा ल।
हार के भी जीतने हो गए थे बाजीगर।
हार के भी जीतने हो गए थे बाजीगर।
और हार कर जीतने वाले को बाजीगर कहते हैं, बाजीगर कहते हैं।
ए उठाले रे देवा, उठाले रे बाबा।
दुबईको बसाइ अलि राम्रो नि भयो, नराम्रो नि भयो क्या।
कति बस्नुभयो त्यहाँ?
5 महिना।
5 महिना बस्नुभयो। अब नजाने गरी आउनुभयो?
हामी गएकै महिनाबाट अब यसो वार सुरु भएपछि अलि गाह्रो भयो।
अब यस्तै अब सानोतिनो टुर्नामेन्टहरू सबै ठाउँमा बागमती प्रदेशबाट खेलाडीहरू उत्पादन गरेर सानोतिनो टुर्नामेन्टहरूमा सबैमा पार्टिसिपेट गराउँदै।
होइन, खेलमा जित हार भइहाल्छ होइन, भाइहरूको गेम पनि राम्रो थियो।
जित हार होइन कि हारै हार।
रेफ्री भगवान त होइन, तर इरर हुन्छ, तर पनि प्लेयरले पनि त प्रत्येक बल मार्नलाई सर्ट हानेको हुन्छ, किन जाली हान्छ, किन आउट हान्छ होइन। त्यो चाहिँ के हो भने कहिले काहीँ झुकिन सक्छ, मान्छे हो।
यति राम्रो यो हाम्रो डायमन्डको बहिनीहरूले चाहिँ बनाइदिएको छन् हाम्रो विकास सरलाई चाहिँ यो रेफ्रीको यो ड्रेस।
खुसी लाग्यो, दिदीको चाहिँ एकदम ठुलो फ्यानै हामी।
ल मेरो भाइलाई thank you. अनि भाइले अब आफै देखिने भयो भ्लगमा सब। के हो यस्तो पारा? विवेक गुरुङ सर भनेको उहाँ हुनुहुन्छ है।
तातिरहेछ है, भ्लग सुरु भयो फेरि।
तातिरहेछ है। भ्लग सुरु भइसक्यो फेरि। उहाँ चाहिँ कमेन्ट्री गर्दै हुनुहुन्छ नमस्ते सुर्खेतका सञ्चालकले विवेक। हाम्रो भाइहरूसँग पनि भेट भएको छ। ल यो प्रोग्रामको बारेमा भन्नु त भाइ, कुन प्रोग्राम यो भन्दै त?
हजुर,
यो प्रोग्रामको बारेमा भन न अलिकति।
यो चाहिँ तेस्रो बागमती पुरुष भलिबल र महिला भलिबल प्रतियोगिता। हामी चाहिँ सिन्धुलीको खेलाडी र दिदीको चाहिँ सधैँ रेगुलर भिडियो हेर्ने भएर दिदीलाई भेट भयो, यसो भेटघाट भयो, खुसी लाग्यो। दिदीको चाहिँ एकदम ठुलो फ्यानै हामी।
ल मेरो भाइलाई thank you. अनि भाइले अब आफै देखिने भयो भ्लगमा, सधैँ हेरिरहेको थियो होइन, आज कस्तो लागिरहेको छ त? जोस
खुसी लाग्यो, सधैँ हेर्ने भ्लगमा आउन पाइयो, जे पनि युट्युबमा देख्न पाइयो। अब सबैले लाइक सब्सक्राइब गरिदिनु, सबैले सपोर्ट गरिदिनु हाम्रो दिदीलाई।
हामी चाहिँ यहाँ छौँ र भाइहरूले चाहिँ भइसक्नु भएको छ। नमस्कार। अब भाइहरू पनि आउँदैछन् उसमा र गेम पनि हुँदैछ भाइहरूको है।
हामी चाहिँ सेमी फाइनल पुग्यो। सबैले विवेक गुरुङ युट्युब च्यानलबाट गएर हेरिदिन हुन अनुरोध गर्दछु।
Okay, thank you. के हो यस्तो पारा? विवेक गुरुङ सर भनेको उहाँ हुनुहुन्छ है।
तातिरहेछ है, भ्लग सुरु भयो फेरि।
तातिरहेछ है। भ्लग सुरु भइसक्यो फेरि। उहाँ चाहिँ कमेन्ट्री गर्दै हुनुहुन्छ नमस्ते सुर्खेतका सञ्चालकले विवेक गुरुङको उसमा चाहिँ कमेन्ट्री गर्दै हुनुहुन्छ।
कमेन्ट नपढाउँ भनेर हेर्नु त नदेखाउँ होला है।
ओके ल।
अर्को बलमा सिन्धुली र मकवानपुर स्टार्ट हो।
अब म्याच पोइन्टमा रहेको छ। यो अन्तिम अङ्क चितवनको लागि रहेको छ। फाइनल पुग्न 9 पोइन्ट अन्त 9 अङ्कमा सीमित रहेको छ। सर्भिङको लागि समस्या बन्दैछ चितवन। मन्जिल रेफ्रीलाई पनि धर्म रहेको छ, निगरानी रहेको छ रेफ्रीलाई पनि। ठिक भयो अन्तत आफूलाई अगाडि बढाएको छ। हार्दिक बधाई छ चितवनलाई। त्यसपछि आजको अन्तिम खेल हुनेछ सेमी फाइनल तर्फ चितवनको।
के अरे होइन, सिन्धुली र मकवानपुर।
ल यहाँ चाहिँ अहिले बागमती प्रदेश स्तरीय गेम चलिरहेको छ है। मन्जिल हुनुहुन्छ,
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै हुनुहुन्छ हजुर। धेरै पछि भेट भयो हजुरसँग पनि। हजुरको छोरा त होइन?
हजुर हजुर।
ओहो ल उहाँको छोरालाई हेरौँ है त। बाबाको खेल कस्तो लाग्यो त आज? दामी लाग्यो।
के अरे डाइरेक्ट हान्दिनँ, डाइरेक्ट।
केरा खाइरहेछ नि मुखमा, अनि बाबानिर जाऊ त है। ल यहाँ बाबानिर आइरहेछ नि बाबु। डाइलग छ त भाइको, के हो भन त बाबु? मुखभित्रमा केरा खाएर छिटो खाउ न केरा। बाबाको गेम कस्तो लाग्यो? राम्रो लाग्यो हजुर?
डाइरेक्ट सुनाइदियो न एउटा, सुनाइदियो।
अब ल सुनाइदिनु एउटा ल।
भनिदियो, सुनाइदियो।
हार के भी जितने हो गया था बाजीगर।
ओके ल ल ओके।
ल ल, कतिखेर आउनुभएको थियो हजुर?
अघि अब भर्खर आएको हजुर। अब भाइहरूसँग पनि सर लाएर बनाइरहेको छ है। हो मलाई पनि हेरेको थियो, चिनेछौ मलाई? ए बहिनीलाई त झन् चिनेछु, मैले पनि चिनेछु। ल हामी चाहिँ आज यहाँ छौँ बागमती प्रदेश। हजुर यहाँबाट बाहिर निस्किँदै हुनुहुन्छ धेरैजना। अहिले चाहिँ दोस्रो सेमिफाइनल चल्दैछ भित्र, सेकेन्ड सेमिफाइनल गेम हुन्छ केटाहरूको। बाहिर गर्मी नै छ जोस्। मैले पुतलीलाई भेटाइनँ के भाइ, सन्चै छ?
दिदी हामी पुतली, हामी नि पुतली भन्दा कम त छैन है।
छैन नभएन होइन, हाइट भएन, गेम पनि छ भाइको।
हाइटमा फेरि गेम त
दाइ त्यस्तै हुनु पऱ्यो भाइहरू है। यता पनि आइसक्नु भएको छ, के छ हालखबर?
हामी पहिले आयो होइन त हजुरकोमा, उहाँ दुम्चे कपमा ऊ भाइरल बहिनीले देखाउनु न।
आएको भाइहरू त हो नि, भाइरल बहिनीलाई देखाइसकेँ मैले, सबै भाइरल भाइरल छन्।
बेस्ट ब्लगर के त यो
ल ल ल ल ल भाइ हार्यो हार्यो।
त्यति हुँदा नि फेरि हारियो कि अब घर जान्ला नुवाकोट फर्किनु दिदी।
सिन्धुलीको लाटाकाटाहरूले हानिहाल्यो।
अब सिन्धुलीको फेरि हुँदैछ। ल भाइहरू don't worry, next time है त। अलिक हाम्रो भाइसँग पनि भेट भयो, कस्तो लागिरहेछ? जस्तै अब गेम जित हार त भइहाल्छ, जस्तै यो प्रदेश स्तरीय खेल्न पाउँदा कस्तो महसुस भएको छ?
ठिकै छ। अब योभन्दा अघिल्लो अब अहिलेलाई यति नै गेमै अब यस्तै भनौँ, अब गेममा कहिले हार कहिले जित भइहाल्छ। अब नेक्स्ट गेमको लागि अब प्रिपेरेसन अझै राम्रो गर्नुपर्ने भनेपछि
के कमी थियो र यसरी तपाईँहरूले चाहिँ के अरे खेल गुमाउनु पुग्नु भयो त?
हाम्रो अब सबै कुरा ठिकै थियो। आज योभन्दा अघिल्लो गेम धादिङसँग खेल्दाखेरि चाहिँ हाम्रो अब राम्रो कम्युनिकेसन मिलेर हामीले उनीहरूलाई जिताउन सफल भएको थियौँ। अब आजको दिनमा अब अलिक कम्युनिकेसन त्यस्तै मिस्टेक भयो, त्यसै कारण ब्याड लक भनौँ।
ब्याड लक भन्नुपर्छ है।
अब त्योभन्दा राम्रो
नेक्स्ट टाइम चाहिँ राम्रोसँग तयारी गरेर आउनु होला, जितको शुभकामना।
नेक्स्ट टाइम
र यो गेम मार्फतबाट तपाईँ जुन खेलाडी हुनुहुन्छ होइन, यो बागमती प्रदेश स्तरीयको यो खेललाई चाहिँ आयोजकलाई के भन्न चाहनुहुन्छ?
आयोजकलाई अब राम्रै छ, अब यस्तै यस्तै टुर्नामेन्ट गराइराखौँ न, अब यस्तै यस्तै गरेर खेलाडीहरू डेभलप हुँदै गर्छ, उनीहरूको स्किल बढ्दै जान्छ। त्यसकारण खेलाडीहरू अब नेपालको एउटा पहिचान बनाउँदै जान्छन्, त्यही भन्न चाहन्छु। यस्तै यस्तै
अन्य प्रदेशमा भन्दा बागमती प्रदेशमा गेम कमै हुने गर्छ र खेलाडी उत्पादन पनि कमै हुने गर्छ, तपाईँलाई पनि लागेको कुरा होला यो चाहिँ।
हजुर हजुर, एकदम
र यसमा चाहिँ के गरिदिँदा राम्रो हुन्थ्यो होला?
अब यस्तै अब सानोतिनो टुर्नामेन्टहरू सबै ठाउँमा बागमती प्रदेशबाट खेलाडीहरू उत्पादन गरेर सानोतिनो टुर्नामेन्टहरूमा सबैमा पार्टिसिपेट गराउँदै गएर उनीहरूलाई पनि एउटा अब कोच जस्तै अब एउटा खेलाडीको लागि ट्रेनिङ सेनिङ गराएर अब खेलाडी डेभलप गऱ्यो भने बागमती प्रदेशमा नभएको खेलाडीहरू धेरै खेलाडी छन्, तर तिनीहरू हाइट छन् कि उनीहरू ठाउँ पाएको छैनन् भन्न चाहन्छु।
हजुर
अब यस्तै खेलाडीहरूलाई अब चान्सहरू दिँदै जाँदाखेरि बागमतीको टिम पनि एक दिन राम्रो हुनेछ भन्ने आशा छ।
ओके, धेरै धेरै धन्यवाद भाइलाई। ओके, बेस्ट अफ लक बाबु अघिको। ए पुतली भुरु भुरु है, धेरै पछि भेट भयो है।
हेलो नमस्ते, मलाई चिन्नुहुन्छ?
खोइ मैले त चिने जस्तो लागेन, अरूले चिने जस्तो। सर, हाम्रो मलेसियाको, मलेसिया कहाँ?
दुबई।
ए दुबई, सरी सरी, Come to Dubai.
हबिबी।
दुबईको बसाइ कस्तो रह्यो हजुरको?
एकदम बवाल, तर यसो यहाँ भलिबलको लागि चाहिँ यता फेरि आइयो क्या खेल्नलाई। सो गाइस, सकिन्न, लास्टै गाह्रो हुने रहेछ।
भलिबललाई छोड्न सकिन्न। धेरैले चाहिँ अब दुबई गएर झन् स्ट्रङ भएर आउनु भएको छ पुतली भन्नुभएको छ। ए हजुर, के छ हालखबर?
ठिक छ दिदी, आरामै हुनुहुन्छ?
आरामैसँग।
फाइनल पुग्यो, अब भोलि फाइनलमा भेटौँला हामी।
भोलि फाइनलमा कोसँग छ अरे अब?
फाइनल जितेपछि इन्टरभ्यू गरौँला मजाले।
ओके ल,
भोलि हाम्रो अब यो सेमी हुँदैछ अहिले मकवानपुर र सिन्धुलीको।
हजुर।
जुन टिमले जित्छ त्यसैको हुन्छ।
ओके, धेरै धेरै बेस्ट अफ लक भन्न चाहन्छु आज गेमको, भोलिको गेमको लागि। ल, अरू कता छन् त खै त? ए भाइ होइन खेल्ने अघि खतरा हान्ने, सेम सेम माने त मैले।
हामी चाहिँ हिजै आउट
भाइको भाइ के, भाइको भाइ के अघि खेल्ने होइन?
मेरो भाइ छैन, मेरो भाइ छैन। अनि
सेम छ त एउटा भाइ, मैले देखाएँ। ए चस्मा लगाएर है, म त नचिनेको। हारिसक्यो हिजो? कस्तो टिमले राख्यो? होइन, केही छैन।
दोलखाकै भाइहरूले हामीले भने फेरि लास्टमा।
कसले हान्थ्यो?
दोलखाकै भाइहरूले हान्थ्यो।
ओहो, आफ्नोले हान्थ्यो।
हाम्रो यी टिमले हान्थ्यो हामीलाई।
भक्तपुरबाट खेलेको त हामीलाई नै हान्थ्यो।
होइन, खेलमा जित हार भइहाल्छ होइन, भाइहरूको गेम पनि राम्रो थियो।
जित हार होइन कि हारै हार।
हारै हार भयो के? 5 ठाउँ गयो। 83 सालमा 5 ठाउँ गयो, पाँचै ठाउँ हारिसक्यो।
5 ठाउँ हारिसक्यो। 83 साल राम्रो रहन्छ भन्ने लाग्यो मलाई त। हो।
अब तपाईँले पनि देख्नु भने दुत्य सुरुचोटि जाँदा
एक गते तपाईँ हामी सँगै गएको होइन।
ओके ल भाइ, भाइहरूसँग पनि भेट भयो। Thank you so much है त, मेरो भ्लगमा आउनु भएको छ। म अलिकति पुतलीसँग भेट भएको छ आज है अलिकति। हेलो सर, पुतली सर, अलिकति बोल्दै थियौँ हामीहरू। अरू के छ हालखबर हजुरको नया नौलो?
त्यसै राम्रो छ।
हजुरको भ्लग आएन त?
भ्लग आउनु अहिले त फेसबुकमा।
फेसबुकमा आइसक्यो होइन है?
फेसबुकमा आउँछ नि।
हाम्रो दुबईको बसाइ कस्तो भयो भन्ने कुरामा हामी टपिक्समा थियौँ। के कस्तो?
यस्तो दुबईको बसाइ अलि राम्रो नि भयो, नराम्रो नि भयो क्या।
कति बस्नुभयो त्यहाँ?
5 महिना।
5 महिना बस्नुभयो। अब नजाने गरी आउनुभयो?
हामी गएकै महिनाबाट अब यसो वार सुरु भएपछि अलि गाह्रो भयो।
तपाईँलाई गाह्रो भयो।
अनि त्यही भएर यसो फर्क्यौँ, काम नभएर काम चलेन, त्यही भएर फर्केको। यसो यता गेम पनि छ।
अब तपाईँ यतै बस्नुहुन्छ कि फेरि जाने प्लान छ, के छ?
बसिन्छ, गयो भने अलिक पछि गइन्छ, तर अहिलेलाई चाहिँ बसिन्छ हामी चाहिँ।
धेरै निराश हुनुहुन्थ्यो हाम्रो खेलप्रेमी महानुभावहरू, हाम्रो पुतलीलाई देख्न पाएनौँ हामीले, किन जानुभएको होला भन्नुहुन्थ्यो। उहाँहरूलाई के भन्नुहुन्छ, के छ, कसरी सम्झिनुहुन्छ?
अब सबैको अब समस्या हुन्छ, एक दिन जानै पर्ने रहेछ, तर गइएको थियो। अब जे होस् भलिबलको मायाले पनि हुनसक्छ, छिटै फर्काएर ल्यायो।
दर्शकको मायाले ताने जस्तो छ तपाईँलाई चाहिँ यहाँ। र यो प्रदेश स्तरीय, हाम्रो बागमती प्रदेश स्तरीय गेम भइरहेको छ है, भोलि फाइनल पनि प्रवेश गर्नुभएको छ। र यो आयोजकलाई र यो गेमको बारेमा अलिकति केही भनिदिनुहोस् न।
अब यसो अब हामी आयोजकलाई दिएको छौँ, गेम राखिदिए हुन्थ्यो, झन् राम्रो खुसीको कुरो हो। तर आज चाहिँ अलि धेरै नै अब रिसाइयो भनौँ गेममा, अलि रेफ्री डिसिजन चाहिँ मन परेन, किनकि सबै कुरा देखिन्न।
हजुर।
तर अहिलेसम्म अब बागमती प्रदेशमा हामी अहिलेसम्म हाम्रो चितवन जिल्ला चाहिँ हारेको छैन, तर हाम्रो पुरानो टिम नभएको कारण हामी दुईजना मात्र छौँ पुरानो टिमको, लिप्टर दाइ र म।
हजुर। हजुर।
त्यसै गरी अब त्यसै अब त अलिकति प्रेसर त भइहाल्छ, अहिलेसम्म इज्जतको लागि होइन, अहिलेसम्म हारे होइन।
हजुर। हजुर।
अब गेम हो, हार जित त हुन्छ, तर त्यो होइन डिसिजन चाहिँ अलि भएन, त्यो रिस पनि भयो, सरी है गाइज सबैलाई।
ल उहाँले चाहिँ जस अब रेड कार्ड पनि खानुभएको थियो हाम्रो मन्जिल सरले चाहिँ होइन। त्यस ठिकै छ, अब गेममा हुन्छ, कहिलेकाहीँ तपाईँलाई चित्त बुझ्दैन, कहिलेकाहीँ रेफ्रीले देखेर पनि नदेखिन सक्छ होइन, त्यो हुँदा हुँदा सबै आँखातिर जान्न होइन, त्योलाई हामीले सरी होइन।
हजुर, अब एग्रेसिभ भइयो सबैलाई सरी, माफी पाऊ है दर्शक महानुभावहरूलाई।
अब पुतली कमब्याक भइसकेको छ, ल के छ अब केही धमाका हुनेवाला छ बागमतीमा।
I am come back, thank you. ल okay, bye bye.
Okay bye bye, ल okay
ल है,
Good luck भोलिको लागि।
Okay बाई बाई, फेरि भेटौँ।
okay good luck बाबुलाई, बाई बाई, फेरि भेटौँला। रेफ्री सर यहाँ आउनुहुन्छ, राम्रोसँग खेलाउनु होला है। अरू सरहरूको चाहिँ यहाँ गुनासो आइसकेको छ, तर यस्तो अलराउन्डर उहाँ चाहिँ एकदमै राम्रो खेलाउनुहुन्छ उहाँलाई चाहिँ होइन।
ओके हस्। होइन, तिमीलाई पनि चिन्न बागमती
तर सर अलिकति के खेलाडीहरूलाई किन मन त्यस्तो दुखाइ हुन्छ कि यस्तो अब रेड कार्डै खाने जस्तो भयो त आज के भयो?
खेलाडी र कोचले चाहिँ आफ्नो खेलाडी कन्ट्रोल गर्ने अनि रुल्समा अपडेट हुनुपर्छ पहिलो कुरा चाहिँ, अनि मात्रै चाहिँ खेल राम्रो हुन्छ।
हो
अब मलाई लाग्छ पर्फेक्ट प्रोफेसनल टिमहरू चाहिँ उहाँहरू पर्दैन जस्तो लाग्यो। अब जिल्लाबाट सानो सानो गेमहरू खेल्ने अनि प्रत्येक बल रेफ्रीलाई टर्चर दिएर चाहिँ स्कोर पाउँदैन।
हो
रेफ्रीले जे देख्यो त्यो चाहिँ रेफ्रीले लिने हो, रेफ्रीको चाहिँ कुनै गल्ती छैन, त्यो प्लेयर्सको नै गल्ती हो। एकदमै मुख छाड्ने, अब अलि धेरै अपशब्दहरू, एग्रेसिभहरू, रेफ्रीलाई डोमिनेट गर्ने टाइपको भएपछि कार्ड दिएको हो, अरू त्यस्तो नराम्रो भएको छैन।
एग्रेसिभ हुने। हजुरले पनि बाहिरबाट हेरिराख्नु भएको छ, जस त्यहाँ चाहिँ गल्ती थिएन रेफ्रीको।
हजुर, एकदमै। थिएन, त्यो हामीलाई चाहिँ लाग्दैन।
ओके, न रेफ्रीले रेफ्रीको गल्ती छैन भन्ने, खेलाडीले खेलाडीको गल्ती छैन भन्ने यो त होइन नि।
होइन, त्यो बिल्कुलै छैन। त्यो त अब रेफ्री भगवान् त होइन, तर इरर हुन्छ। तर पनि प्लेयरले पनि त प्रत्येक बल मार्नलाई सट हानेको हुन्छ, किन जाली हान्छ, किन आउट हान्छ, होइन? त्यो चाहिँ के हो भने कहिले काहीँ झुकिन सक्छ, मान्छे हो, ह्युमन, भगवान् कोही पनि होइन। तर रेफ्रीले जानी जानी चाहिँ कहिले पनि गर्दैन।
ओके सर, धेरै धेरै धन्यवाद यो खुलाइदिनु भएकोमा र राम्रोसँग खेलाउनु होला।
हाम्रो साइडबाट। हस्, धन्यवाद, धन्यवाद, हस्, thank you.
ओके सर, हस् हस् हस्। हाम्रो अन्तर्राष्ट्रिय रेफ्री आउनु भएको छ, उहाँ नभए चाहिँ मेरो भ्लगै कम्प्लिट हुन्न। भगवान् अब यहाँ आइसक्नु भएको छ, हाम्रो भलिबलको भगवान् आइसक्नु भएको छ होइन सर। यहाँ रेड कार्ड आयो आज देखियो उसमा चाहिँ, अनि एकदमै एग्रेसिभ भएको छन् खेलाडीहरू।
आइहाल्यो
सायद त्यसमा विकास सर हुनुपर्ने, मुस्कानले पनि जित्नुहुन्थ्यो उहाँले भन्ने कुरा गरे। हामीले साइडमा सुन्यौँ, हाम्रो सिन्धुलीको भाइहरूले चाहिँ त्यो कुराहरू गर्नुभयो कि गर्नुभयो सर, मैले भएकै कुरा हो।
त्यो चाहिँ
यो ठाउँमा विकास सर हुनुहुन्थ्यो भने इस्माइलले नै उहाँहरूलाई त्यो कन्भिन्स गरिसक्नुहुन्थ्यो, यो रेड कार्ड दिन पर्ने अवस्था आउँथेन भन्नुभएको थियो। के भन्नुहुन्छ?
मलाई के थाहा छ, त्यो थियो कि थिएन मलाई थाहा भएन।
होइन, जस अब तपाईँलाई चाहिँ जस अब विवादरहित रेफ्री भनिन्छ, सम्झिनुहुन्छ धेरैले।
सम्झिनु भएछ, धेरै धेरै धन्यवाद भाइहरूलाई। हो गुरुबा,
सर, बुटोलको बसाइ कस्तो रह्यो?
बुटोलको बसाइले लास्टै गोरो भनेर डायलग खाएको खाइ खाएको खाइ छ
म्यामले
सबै।
म्यामले तपाईँले भन्छ
सबैले। सरको शुभचिन्तकहरू धेरै हुनुहुन्छ, म्याम मात्रै होइन।
कसले खायो?
इन्टरभ्यू हो, भ्लग हो कि इन्टरभ्यू?
होइन, भ्लग हो सर। हाम्रो कोच हुनुहुन्छ होइन सर?
हामी धादिङको।
धादिङको कोच हुनुहुन्छ, रेफ्री हुनुहुन्छ।
रेफ्री नै हो नि भाइ पनि, दिलीप थापा मभन्दा ह्यान्डसम।
तपाईँहरू त म चिन्छु, तपाईँहरू धादिङ मलाङ जानुभएको छ है?
म 3 वर्ष
हजुर, हामी सिद्धलेक गएको थियौँ सर।
हो, हामी त्यहीँको हो। हामी हेरेर आउँछ।
हजुर हजुर,
दाइलाई चाहिँ यहाँ फोटोमा झुक्क झुक्क देखिरहेको थिएँ, मैले भेटेको थिइनँ आज।
ल भेट भएको छ है सरहरूसँग, उहाँ पनि रेफ्री हुनुहुन्छ।
ल गुड लक।
ल गुड लक।
ल
ल उहाँको आशीर्वाद लिएर जानु होला, भइहाल्छ। ल सर, हाम्रो सर
ए भनेपछि नमस्ते सुर्खेतलाई र विकास गुरुङलाई सम्झ्यो?
सम्झ्यो सम्झ्यो, धेरै सम्झ्यो।
पहिला त हजुरलाई सम्झिनु हजुरलाई होइन,
पहिला त हजुरलाई सम्झेँ सर।
सम्झेछ, खुसी लाग्यो। जे भयो नि भलिबलमा चाहिँ सम्झिँदो रहेछ होइन?
भाइहरूले भन्दै थियो भने त्यो छाप चाहिँ छ। हो, म पनि आज थोरै त्यो अलिकति थोरै बोलेको म पनि लाइभमा,
छाप छ नि सरले छोड्नु भएको छ।
ए
अनि त्यसपछि साइडमा भाइहरू थियो, अनि पछि सिन्धुलीको अनि यता नुवाकोटको पनि भाइ हुन्छ, कुरा भन्दै थियो कि यस्तो यस्तो रहेछ
अलिकति त्यो भयो कि सर, मैले ट्याक्कै सुनेँ विकास गुरुङ भनेको सधैँ भाइलाई मैले सुनेँ म।
भन्नाले अब त्यो हुन्छ। कहिले कसै अब रेफ्री कहाँ देखिन्छ र होइन, डिसिसन पर्दा चाहिँ अलिकति त्यसमा चाहिँ अब दिने पनि हुन्छ।
होइन, त्यो टच थियो थियो किन हेरेन भन्ने थियो बाहिरबाट चाहिँ, तर खै के थियो अब त्यो त बाहिर हेर्नेलाई अब रेफ्रीले भन्ने कुरा हो।
थियो होला र नै रेफ्रीले दियो नि, नभए
त्यो पनि
अनि त्यसमा चाहिँ कस्तो भयो भने त्यो पनि हो, तर येल्लो कार्ड दिएपछि फेरि रेड कार्ड पनि भयो नि त, अनि त्यसो हुँदाखेरि त्यो कन्भिन्स गर्ने उ भएन भन्ने।
रेफ्रीले लिँदैन। त्यो त रेफ्रीले पाउने अधिकार हो,
छ पाउँछ, त्यो इतिहास हेऱ्यो भने छ त
रेफ्रीले
अनि सर यो रेड कार्ड पाइसकेपछि फेरि खेल्न पाइन्छ र?
खेल्न पाइन्छ।
पाइन्छ है भलिबलको नियममा?
अपोनेन्टलाई स्कोर मात्रै जाने हो, खेल्न चाहिँ पाइन्छ।
ए फुटबलतिर त खेल्नै पाउनु पाउँछ।
रेड र येल्लो सँगै दियो भने एक सेट खेल्न पाइँदैन।
बुझ।
हजुर,
रेड र येल्लो एउटा खेलाडीलाई सँगै दियो भने त्यो प्लेयरले चाहिँ एउटा सेट खेल्न पाइँदैन।
एक सेट खेल्न पाउनु सर एउटा प्लेयरले
सँगै भन्नाले एउटा अलिकति अगाडि
होइन, सँगै
सँगै
ए जोडेर दिनुभएको थिएन।
जोडेर, अनि छुट्टै छुट्टै रेड र येल्लो छुट्टै छुट्टै दियो भने चाहिँ उसले त्यो टुर्नामेन्ट नै खेल्न पाउँदैन, यो टुर्नामेन्ट नै खेल्न पाउँदैन क्या।
ए यस्तै दियो भने ल
यसरी दियो भने
फुटबलको चाहिँ रेड कार्ड पाउने बित्तिकै बाहिर निस्किन्छ होइन,
दर्शक महानुभावहरू बुझ्नुहोस्,
दुईवटा कुरा सिक्यो। अनि अर्को सर टिमले रेड कार्ड खायो भने के हुन्छ अथवा कसरी दिन्छ सिग्नल यसरी है?
भलिबलको टिमलाई पनि त्यही हो,
येलो र रेड गरेर दिने हो।
छुट्टै दियो भयो। टिमले त सकेसम्म खाँदैन, टिमले त प्लेयरले नै हो, टिमले खाने भनेको त दिले भने
ए सर नमस्कार,
मदन भण्डारी स्पोर्ट्स क्लबको संयोजक
अब के त बुटवल छ यो 7
संयोजक आउनु भएको छ। अब फेरि हुँदैछ हाम्रो गेम।
हाम्रो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको अन्डर 19 बाग्मती प्रदेश स्तरीय छात्रा भलिबल प्रतियोगिता
गतेबाट
हजुर
पर्सि 7 गतेबाट
तारकेश्वर नगरपालिका एन्जल सर्ज स्पोर्ट्स एकाडेमीको खेल मैदानमा पर्सि 7 गतेदेखि 10 गतेसम्म हुँदैछ।
हजुर,
यो मेरो आवाज सुन्ने, नमस्ते सुर्खेत हेर्ने सबै दर्शकहरूलाई त्यहाँ उपस्थित भएर सबै खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु हुन, कार्यक्रमलाई सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओके सर, धेरै धेरै धन्यवाद।
आफ्नो टिम पनि सहभागिता जनाउनु होला छ भने,
टिम अब अहिलेसम्म चाहिँ 8वटा टिमहरूको नाम रजिस्टर भइसकेको छ।
हजुर,
यदि यहाँहरू चाहनुहुन्छ भने आफ्नो टिम पनि सहभागी बनाइदिनु हुन अनुरोध छ।
बाग्मती प्रदेश स्तर।
बाग्मती प्रदेश स्तरीय।
हस्, ओके, अन्डर 19 होइन?
तर खेलाडी त नेपालभरिकै पाइन्छ।
खेलाडी चाहिँ पाइ पढ्नु पऱ्यो त्यहाँ
त्यस्तै हो बुटोलमा
अस्ति बुटोल हो,
बुटोलको जस्तै।
त्यस्तै महिला हो।
ओके ल ठिक छ।
सूची दिनुभयो।
यति राम्रो यो हाम्रो डायमन्डको बहिनीहरूले चाहिँ बनाइदिएको छन् हाम्रो विकास सरलाई चाहिँ। यो रेफ्रीको यो ड्रेस, यो बल कति राम्रो छ।